किबी लगाएको ठाउँमा अलैँची लगाउने सोचमा किसान।
र अब किबी जोन पनि भएर गएको हो, तर सन्दकपुर गाउँपालिका, माइजोगमाई र देउमाई नगरपालिका चाहिँ अब अलैँची जोनको पनि कार्यक्रम छ। र यो यति मेरो 12, 15, 20 झाङ अलैँची किबी भएको ठाउँ जतिमा राम्ररी संरक्षण गरेर अलैँची रोप्ने हो भने दुई मन अलैँची हुन्छ यति क्षेत्रमा। त्यसले गर्दा अहिलेको भाउमा 2 लाख रुपियाँ उत्पादन आम्दानी हुन्छ भने यो किबीबाट मेरो मोटामोटी 5 देखि 10 हजार रुपियाँ आम्दानी हुन्छ। त्यसले गर्दा हामी चाहिँ यो किबीलाई हटाएर यहाँ चाहिँ प्लेन गरेर, अरू प्लेन गरेर यो सबै बिरुवाहरू हटाएर यहाँ चाहिँ अलैँची रोप्ने विचार गरिएको छ।
उहाँ हुनुहुन्छ किबी किसान विनोद खतिवडा। सन्दकपुर गाउँपालिका 3 मा उहाँले मकैबारी मासेर किबी लगाएको 7 वर्ष भयो। तर सोचे जस्तो आम्दानी त के, लगानी उठ्ने गरी आम्दानी नै पाउनु भएको छैन। करिब 7 देखि 10वटा किबीका झाङ अटाउने जग्गामा एक मन अलैँची फल्ने भन्दै उहाँले किबीभन्दा अलैँचीबाट नै दशौं गुणा फाइदा हुने बताउनुभयो। उहाँले मकै छर्ने टारबारीमा हाल करिब 20 बोट किबी रोप्नु भएको छ। किबी र अलैँची तुलना गर्दा अलैँचीबाट नै दशौं गुणा फाइदा मिल्ने उहाँको भनाइ छ। गाउँमा पनि 2 लाख माथि नै हुन्थ्यो। करिब 20 बोट किबीबाट यस वर्ष करिब 5,000 आम्दानी भएको उहाँले बताउनुभयो। इलाम सन्दकपुर गाउँपालिकाका किसान विनोद खतिवडाले मात्र होइन, सो क्षेत्रमा अधिकांश किसानले बारीमा किबी लगाउनु भएको छ। अलैँची बराबरको मूल्य अन्य खेतीबाट हुन नसक्ने किसानहरू बताउँछन्। अहिले राम्रो गुणस्तरीय किबी प्रति किलो 100 देखि 150 सम्म बिक्री भइरहेको छ, तर अलैँची प्रति किलो 2800 माथिले बिक्री भइरहेको छ। अलैँचीको मूल्य हाल 1,15,000 सम्मले प्रतिमन कारोबार भइरहेको छ। कुनै बेला प्रति किलो 600 माथिको कारोबार भएको किबी हाल बिक्न समेत समस्या भइरहेको किसानहरूको भनाइ छ।
ग्रिन किबी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने रेड र गोल्डन चाहिँ। ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो। मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। बजारीकरणमा चाहिँ समस्या छ, यसमा चाहिँ आफै बजारीकरण गर्नुपर्ने, एकै सिजनमा उत्पादन हुने, कोल्ड स्टोरेजहरू नभएको कारणले गर्दा सुरक्षित हिसाबले चाहिँ भण्डारण गर्न नसकिने भएको कारणले गर्दा एकैताल बजारमा जान्छ र त्यति बेला चाहिँ आलु बराबर मूल्य पनि पाउन नसकिरहेको किसानहरूको समस्या छ। यो नेपालमा अहिलेसम्म भित्रिएको किबी धेरै खालका हुन्छन्। नेपालमा भित्रिएको मध्येमा मुख्यतया चाहिँ यो 3 खालको अहिलेसम्म भित्रिसकेको छ। 3 खालमा पनि यो रेड, गोल्डन र ग्रिन छ। ग्रिनमा त धेरै प्रकार छ, रेडमा पनि धेरै प्रकार छ, एक दुई प्रकार छ नै भन्ने हामीले नि पढे हो। यहाँ सामान्यतया नेपालमा चाहिँ 3 प्रकारकै किबी अहिले भेटिन सकिन्छ। गोल्डनमा चाहिँ फलाइ पनि राम्रो छ, यो रेडको पनि फलाइ राम्रो छ।
सुरुमा किबी खेती गर्ने किसानहरूले बिरुवा र दानाबाट राम्रो आम्दानी गरेको भए पनि हाल सो मूल्य कायम हुन नसक्दा किसानहरूमा निराशा पैदा भएको छ। सोचे जस्तो आम्दानी नभएको किसान रुद्र खतिवडाले बताउनुभयो। किबीलाई फलफुलको राजा समेत उपनाम दिइएको छ। एउटै किबीबाट धेरैवटा फलफुलमा पाइने भिटामिन र स्वाद हुने भएकाले यसलाई उच्च गुणस्तरको फलको रूपमा लिइन्छ। तर बजारीकरणमा सरकार र सम्बन्धित निकायले चासो नदिएको किसानहरूको आरोप छ।
अब यसको बजार चाहिँ अहिले त्यत्रो अब हामीले पहिला सोचे जस्तो छैन। अब सुरुमा त 500-600मा बिक्री हुन्छ भन्ने सुनेको, हामीले किनेको पनि हो। अहिले पछिल्लो समय चाहिँ यसको खासै मार्केट छैन। अब फलाउन त फलाइन्छ यसको, अब दिगो बजारको लागि चाहिँ सरकारले यसो पहल गर्दै, गाउँपालिकाहरूले पहल गर्दै हामी यसको उत्पादन गर्ने किसानहरूलाई केही राहत मिल्थ्यो कि भन्ने छ। अब हुन त यसलाई त फलफुलको राजा त भन्छ, अब यसलाई हामीले बजारको पहुँचसम्म पुर्याउनै हामीहरूले सक्दै सक्दैनौँ। अब कहाँ माग त होला कुनै ठाउँमा, त्यो उत्पादन भएपछि उपभोक्ता पक्कै हुन्छ, तर हामी त्यहाँसम्म पुग्ने हाम्रो अलिक क्षमता छैन। त्यसका लागि सरकार स्थानीय निकायहरूले पहल गर्दै हुन्थ्यो।
इलाम लगायत देशका पूर्वी पहाडी जिल्लामा यसको राम्रो उत्पादन सुरु भइसकेको छ, तर उत्पादन भए पनि प्रशोधीकरणका लागि कुनै उद्योग छैनन्। किबीको वाइन बनाउन गाउँ गाउँमा थालियो, तर निरन्तरता हुन सकेन। पहाडी भूभागमा यसको उत्पादन राम्रो हुन्छ। समुद्र सतहदेखि 1200 मिटरदेखि माथि 2400 मिटरसम्मको उचाइमा किबी फलको खेती गर्न सकिने बताइएको छ।
इलाममा करिब कुल 780 हेक्टरमा किबी खेती हुने गरेको कृषि ज्ञान केन्द्र इलामका सूचना अधिकारी तथा कृषि प्रसार अधिकृत जीवन ठाडा मगरले बताउनुभयो। अघिल्लो वर्ष 2852 मेट्रिक टन किबी उत्पादन भएको उहाँले जानकारी दिनुभयो।
इलाममा यो 80-81को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
किबीलाई प्रशोधन गरेर जुस, जाम समेत बनाउन सकिन्छ। जुस, जाम वा अचार बनाउन समेत पहल गर्ने हो भने किबीलाई पुरानो मूल्यमा फर्काउन सकिने किसानहरूको भनाइ छ। यसमा तिनै तहका सरकारले चासो दिनुपर्ने किबी किसानहरूको भनाइ छ।